नमस्कार, कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेको छैन। सुरुवाती दिनहरूमा यसको संक्रमण खासै नफैलिए पनि पछिल्लो समय पनि कोरोना भाइरसका संक्रमितहरू दिनानुदिन बढ्दै गएका छन्। संक्रमित बढ्दै गइसकेपछि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको समयमा छौँ हामी अहिले। यसले गर्दाखेरि आम सर्वसाधारणको जनजीवन प्रभावित त बनेको नै छ। त्यसपछि पनि लामो समय भइसक्यो, यसको भयावह हट्न सकेको छैन। कोभिड-19 संक्रमित नभएका व्यक्तिहरू पनि अब कोभिड-19 को संक्रमण भइहाल्यो भने पनि के गर्ने होला, कसो हुने होला, निको होला कि नहोला, यावत प्रश्नहरूले मान्छेको मनोविज्ञानमा निकै असर गरेको छ। यसले गर्दा रोग लाग्नभन्दा पनि एउटा डरले नै पहिला नै मान्छेलाई कमजोर बनाइसकेको अवस्था छ। आज हामी यो सँगसँगै कोभिड-19 संक्रमित व्यक्तिहरू र कसरी निको हुन्छ, के गर्नुपर्छ र आफ्नो आत्मबल मनोबल उच्च बनाउनको लागि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा हामीलाई जानकारी गराउनको लागि कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट पोजिटिभ देखिएर पनि निको भइसक्नुभएका माननीय सांसद हुनुहुन्छ हामीसँग प्रदीप यादव। उहाँसँग आज हामी जानकारी लिने प्रयास गर्नेछौँ। यसको लक्षण कसरी निको हुन्छ, के अपनाउनुपर्छ, यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। माननीयज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुर, अब यो विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेको छैन। विशेष धेरै संक्रमित भएका छन् र संक्रमित नभएका व्यक्तिहरूलाई पनि एक किसिमको त्रास बढेको छ। के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने किसिमले खासमा कोभिड-19 देखिँदाको लक्षण र कसरी रिकभरी भयो तपाईँलाई यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मलाई त 14 गते करिब करिब 10 बजेपछि खोकी आयो होइन। अब दिनभरि खोकी नै रह्यो र मलाई बेलुकी ज्वरो पनि आयो। ज्वरो आइसकेपछि मैले एउटा प्यारासिटामोल ल्याएर खाएँ। खाइसकेपछि मैले फेरि सुतेँ। बिहानपल्ट मलाई ज्वरो थिएन, खोकी थियो, तर दिनभरि खोकीको चाहिँ कमी भएन, कमजोरी पनि हेर्न थालेँ। अनि 15 गते मलाई बेलुकीसम्म एकदम कमजोरी महसुस भयो। त्यसपछि मैले अब मलाई लाग्यो कि कोही म कोभिडमा सङ्क्रमण त भएन, मलाई फिल भयो मेरो मनमा। अनि फिल भइसकेपछि किनकि वीरगन्जमा धेरै कोरोनाको सङ्क्रमण बढिसकेको थियो र वीरगन्जमा समुदाय स्तरमा फैल्ने कुरा पनि आइसकेको थियो र हामी वीरगन्जमा त्यहाँ कोभिडको लागि, कोभिडको नियन्त्रणको लागि, रोकथामको लागि हामीले चाहिँ निरन्तर त्यहाँ काम पनि गरिरहेको थिएँ र निरन्तर चाहिँ हामीले चाहिँ त्यहाँ बाढ आएको बेलामा पनि बाढ पीडितहरूले भेट्नको लागि गाउँ गाउँमा गएका थिए र टोल टोलमा गइरहेका थिए, जनसम्पर्कमा थिए। त्यस कारण मेरो मनमा आइसकेको थियो कि म कोभिड त भएन। अनि मैले 15 गते राति नै डाक्टर साहबहरूसित सल्लाह गरेँ कि मलाई 16 गते बिहान स्वाब दिनु छ। धेरै डाक्टर साहबहरू भन्नुभयो कि नदिनुहोस्, यसो शङ्कामा भरमा किन दिनुहुन्छ भने मलाई त खोकी भयो, ज्वरो आयो, यस्तो सिम्टम देखाइदियो, अब सिम्टम त्यस्तै छ होइन। डब्लुएचओले त्यही भन्छ, अरू नेपालको वैज्ञानिकहरूले, नेपालको डक्टरहरूले पनि त्यही भन्छ। अनि अब मैले 16 गते बिहान दिएँ स्वाब। 16 गते राति मलाई 9:30 बजे अब नारायणी अस्पताल वीरगन्जका मेसुजीले मलाई फोन गर्नुभयो कि तपाईँ कोरोना सङ्क्रमित हुनुभयो, मान्यज्यू तपाईँ कि त आइसोलेट भएर घरमै बस्नुहोस् कि त अस्पताल चाहिँ जानुहोस्, तपाईँले कस्तो छ अहिले। मैले पनि ठिक छ, अहिले म घरमै बस्छु र घरमै भएर बसेर म आफ्नो उपचार गर्छु। तर त्यो दिन राति मलाई याद छ कि 16 गते राति जुन प्रकारले मलाई एउटा मानसिक टेन्सन भयो मेरो माइन्डमा, समाजको यति बाचा गरेको थिएँ हामी कार्य गर्न, समाजको परिवर्तनको लागि, देशको चाहिँ एउटा परिवर्तनको लागि, मधेसको परिवर्तनको लागि हामीले चाहिँ धेरै जनताको बिचमा बाचाहरू गरेको थिएँ। अब लाग्छ बाँच्छु कि बाँच्दैन, माइन्डमा अनेक कुरा चाहिँ खेल्न लाग्यो। अनेक कुरा खेल्न लागेपछि मान्छेको त्रास पनि भयो, व्यापक त्रास मेरो माइन्डमा आयो र मलाई लाग्छ कि रातभरि म छटपटाएर बसेँ, रातभरि निद्रा पनि लागेन, सुत्न पनि सकेन, एक मिनट पनि आँखामा चिप्लेको छैन। 16 गते राति एक मिनट पनि मलाई निद्रा लागेन। 5 बजे बिहान मेरो साथीहरूको देश विदेशबाट फोन सुरु भयो। त्यसपछि साथीहरूले हिम्मत दिने, मनोबल बढाउने, होइन यो त इच्छा शक्ति मजबुत भए पनि मात्र कोरोनाबाट जित्न सकिन्छ, मान्यज्यू तपाईँले हिम्मत राख्नुहोस्, तपाईँ एउटा मजबुत मान्छे हो, तपाईँ युवा हो, तपाईँ जुझारु मान्छे हो, तपाईँले यति त्रास गर्नुभयो भने कोरोनाले तपाईँलाई झन् खाइदिन्छ भनिकन साथीभाइहरूको धेरै हिम्मत आइसकेपछि मैले आफ्नो आपको मैले पनि सोचेँ कि हो कोरोनाबाट लड्नको निमित्त र कोरोनाबाट जित्नको निमित्त अब हामीले चाहिँ यो मनोबलको उच्च गर्नुपर्छ, इच्छा शक्ति बढाउनुपर्छ र आफ्नो इच्छा शक्ति मजबुत राखेर मैले सेड्युल बनाएँ कि म कसरी कुन बेला सुत्ने, कुन बेला उठ्ने, कुन बेला के गर्ने। यानि कि बिहान 6 बजीदेखि राति 10 बजीसम्मको सेड्युल बनाएँ मैले। बिहान 6 बजे उठ्ने, राति 10 बजे सुत्ने, तर 10 बजेभन्दा अगाडि र 6 बजेपछि के गर्ने त मैले अब यो कोरोनाबाट जित्नलाई के के गर्न सकिन्छ। त्यसैले मैले अब घरभित्रै अब आइसोलेट थिएँ, अब घरभित्र मैले जगिङ गर्थेँ, आधी घन्टा जगिङ गर्ने, बिहान चाहिँ घरको कममा आफ्नो भित्रै अब हिँड्ने, स्पिडमै हिँड्ने, जति मतलब आफ्नो क्यापेसिटीले भ्याउँछ आधी घन्टा हिँड्ने। त्यसपछि 15 मिनट, 10 देखि 15 मिनट मैले व्यायामहरू गर्थेँ। त्यसपछि बाफहरू लिने, त्यसपछि बाफ लिइसकेपछि आफ्नो फेरि नुहाइधुवाइ म गर्थेँ। नुहाइधुवाइ गरिकन पनि मैले गिलायहरू हुन्थ्यो, रामदेव बाबाको गिलाय हुन्छ, अब हामी कहाँ यता गुर्जो भन्छ, हामी कहाँ खुकुर भन्छ मधेसमा। अब त्यसलाई चाहिँ अब एउटा तपाईँको त्यसको एउटा कडा बनाएर मैले खान्थेँ। त्यसपछि मैले अब मेरो साथीहरू मुम्बईको एउटा साथी हुनुहुन्छ विजयजी, विकीजी, उहाँले मैले भन्नुभयो दुईवटा प्याज, 2.5 चमच चाहिँ बेसार र तपाईँको 22 दाना लसुन अनि अलिकति कालो मिर्च र अलिकति कालो नुन मिसाएर मिक्स गरेर 3 टाइम खानुहोस्। त्यसको चाहिँ लेदो बनाउनुहोस्, त्यसको पुरा मिक्सिङमा पिसेर अनि गुनगुना तपाईँको गरम पानीमा, तातो पानीमा अनि 3 टाइम खानुहोस्। अनि त्यो 3 टाइम मैले त्यो खान्थेँ। अनि बिहान कडा लिन्थेँ। अनि दिउँसोभरि मैले के गर्थेँ भने अलिक खाना म मन गरिरहेको थिएन, भातहरू दालहरू खान सकिरहेको थिएन मैले, खानाको समस्या पनि मैले भयो। अनि भइसकेपछि मैले अब शरीरमा शक्ति त चाहियो, डाइट त चाहियो, डाइट नभइकन कोरोनाले मार्छ भनिकन मैले जुसहरू धेरै प्रयोग गरेँ। मैले दिनभरिमा 12 गिलास, 6 गिलास मैले नारियल पानी खान्थेँ र 6 गिलास मौसमको जुस खान्थेँ दिनभरिमा। र भोलिपल्टबाट मैले भनौँ न फर्स्ट डे मैले 6 गिलास नारियल पानी, 6 गिलास मौसमी जुस खाएँ। भोलिपल्टबाट मैले 4-4 गिलासको डोज बनाएर कन्टिन्यू मैले 10 दिनसम्म यो डोजहरू खाएँ। र 7 दिनपछि मैले खानालाई रुचाउन लाग्यो, खानालाई मन गर्न लाग्यो मलाई। र राति मैले सुत्ने बेलामा सधैँ मैले यो जाउलो बनाएर मैले खान्थेँ, जाउलो र त्यो आलुको चोखाहरू अलि मिसाएर टेस्टको लागि त्यो मैले सधैँ जाउलोहरू खाने, बेलुकी सुप खान्थेँ अनि तातो पानी खाइराख्ने मैले दिनमा। जब मलाई अब आधी घन्टामा पौन घन्टामा एक गिलास तातो पानी म खाइरहन्थेँ। र यसरी चाहिँ मैले भनौँ न मैले इच्छा शक्ति मैले एकदम बढाएँ। भोलिपल्टबाट सुरु दिन त मैले नर्भस भएँ, स्वाभाविक कुरा हो, जनतामा जो कुरा छ सत्य कुरा बोल्नुपर्छ। सुरु दिन म नर्भस भएँ, तर सेकेन्ड डेबाट 17 गतेबाट म नर्भस 1 मिनट पनि भएन र मेरो इच्छा शक्ति कमजोर भएन, मेरो इच्छा शक्तिलाई मजबुत बनाएँ र मैले 10 दिनभित्रमा कोरोनाबाट जितेँ र मेरो नेगेटिभ आयो।
हजुर, अब यो सँगसँगै विशेष त कस्तो हुन्छ भने कोभिड-19 को सङ्क्रमण भइसकेपछि त्योबाट निको पनि हुन्छ, बस्न पनि सकिन्छ। त्योभन्दा पहिला आफ्नो परिवारबाटै, छरछिमेकबाटै, समाजबाटै तिरस्कृत हुने, अपहेलित हुने, एक प्रकारले छुनै हुँदैन, बोल्नै हुँदैन, ओहो यसलाई त कोभिड-19 भयो, कोरोना भाइरसको सङ्क्रमण भयो भन्ने किसिमको त्यो त्रास समाजमा छ, आम मानिसको मानसिकता पनि छ। तपाईँ एउटा सांसद पनि भएको हिसाबले केही हिसाबले फरक पर्यो होला, समाजबाट त्यस्तो किसिमको व्यवहार, त्यो अनुभव कतिको महसुस गर्नुभयो?
होइन, यो तपाईँको भनाइ ध्रुव सत्य हो, तपाईँको भनाइमा फरक कुरा छैन। म पनि भोगेँ, यो होइन कि मैले भोगेको छैन। मेरो फ्यामिली, मेरो बच्चाहरू सबै काठमाडौँ थिए, म वीरगन्जमा थिएँ। त्यो बेला अपार्टमेन्टमा मेरो बच्चाहरू थियो। मेरो बच्चाहरूलाई एकदमै सिल्ड गरियो रुममा र एकदमै घृणाको रूपले मान्छेहरू हेर्न लाग्यो अपार्टमेन्टभित्रका मान्छेहरू, होइन। त्यो रूप मेरो पीडा मेरो बच्चाहरू मेरो सुनाए, मैले फोन गर्यो, मैले मेरो छोरीले फोन गर्यो, ड्याडी यसरी यसरी चाहिँ अब एकदमै कस्तो कस्तो नजरले हेरिरहेको छ मान्छेहरू, बाहिरबाट ननिस्कनु, भित्र बस्नुहोस् भनिकन भन्न लाग्यो। अनि त्यो एक किसिमको समाजमा सामाजिक बहिष्कार गर्ने एउटा समाजमा एउटा चलन भइसकेको छ अहिले। र म कहाँ पनि अब हामी त म खुद आइसोलेट थिएँ, तर म कहाँमा सैकडौँ मोटरसाइकल दिनौँ आउँछ मलाई भेट्न, वीरगन्जमा जब हुन्छु सैकडौँ मोटरबाइक साइकलले मान्छेहरू भेट्न आउँछ मलाई। तर म आफै आइसोलेट भइसकेपछि आफ्नो जब कोरोना भइसक्यो भने पनि एउटा न साइकल आयो न एउटा मोटरसाइकल आयो कोही तल, हुन त म भेट्न पनि भेट्दैन थिएँ, किनकि म आफै पोजिटिभ भइसकेपछि कसरी भेट्ने र किन भेट्ने। तर कोही पनि मान्छेको अहिले आइरहेको थिएन हो। त म सांसद भएको नाताले मलाई अब सम्माननीय राष्ट्रपतिजी पनि फोन गर्नुभयो, मलाई सम्माननीय प्रधानमन्त्रीजी पनि फोन गर्नुभयो, सम्माननीय सभामुखजी पनि फोन गर्नुभयो, उप प्रधानमन्त्रीजी पनि फोन गर्नुभयो, स्वास्थ्य मन्त्रीजी, परराष्ट्र मन्त्रीजी लगायत मलाई लाग्छ कि हाम्रो पार्लियामेन्ट्री मेम्बरहरू, पत्रकार साथीहरू, हाम्रा प्रहरी का सङ्गठनका धेरै उच्च पदका साथीहरू लगायत चाहिँ अब धेरैजना शुभचिन्तकहरू, शुभेच्छुकहरू देश विदेशबाट पनि धेरै फोनहरू आयो एउटा उच्च बल बढाउनको निमित्त। जसरी चाहिँ राज्यले मलाई चाहिँ उच्च बल बनाउनको निमित्त जुन प्रकारले राष्ट्रपतिजी फोन गर्नुभयो, सभामुखजी फोन गर्नुभयो, प्रधानमन्त्रीजी फोन गर्नुभयो, मन्त्रीज्यूहरूले फोन गर्नुभयो, र जसरी मलाई उच्च मनोबल बढाउने राज्यले चाहिँ फोन गर्यो, त्यसरी नै आम सबै चाहिँ कोभिड सङ्क्रमित साथीहरूलाई चाहिँ राज्यले फोन गर्नुपर्छ। बरु स्थानीय निकायका प्रमुखहरू, उपप्रमुखहरू, वडाध्यक्षहरू किन न फोन गरोस्, आफ्नो आफ्नो वाडामा भएका कोभिडलाई, आफ्नो नगरमा भएका कोभिड बिरामीहरूलाई, सङ्क्रमितहरूलाई त्यहाँका मेयरजीहरूले चाहिँ, नगर प्रमुखजीहरूले या गाउँपालिका अध्यक्षजीहरूले सबैले फोन गरेर उच्च मनोबल बढाउनुपर्छ। उच्च बल भयो भने कोरोनाबाट सजिलो जित्न सकिन्छ। यसमा सबभन्दा इच्छा शक्ति हो मेरो बुझाइमा। इच्छा शक्ति कमजोर भयो भने कोरोनाले चापिहाल्छ, अनि इच्छा शक्ति मजबुत भयो भने कोरोनालाई हामीले चापिदिन्छौँ। त्यसैले इच्छा शक्ति मजबुत बनाउनको निमित्त राज्यको पनि दायित्व हो। अब तीन तहको सरकार छ, तीन तहको सरकारले मिलेर एउटा मापदण्ड बनाएर स्थानीय निकायको छ भने स्थानीय निकायले फोन गर्नुपर्छ। जस्तो अब यो अहिले जो कोभिड भयो, कोभिड भएको मान्छेलाई को को अब त्यसको ट्रेसिङमा छ, कसलाई ट्रेसिङ गराउनु पर्यो, मलाई फोन आएन। अब बताउनुहोस्, मलाई फोन आएन। मैले फेसबुकबाट जानकारी गराएँ कि म मेरो सम्पर्कमा आउनुभएका सबैले चाहिँ आफ्नो आइसोलेट भएर बस्नुहोला, आफ्नो चाहिँ स्वाब टेस्ट गराउनु होला, PCR test गराउनु होला। मैले चाहिँ भनेको हो, मैले फेसबुक मार्फत जानकारी गराएँ। तर मलाई राज्यको कुनै अङ्गले फोन गर्नु पर्थ्यो नि कि तपाईँको ट्रेसिङमा को को हुनुहुन्छ, कसलाई गराउनु पर्ने, को कोसित सम्पर्क गर्नुभयो, त्यो चाहिँ मैले कमी हेरेँ। यसै चाहिँ कमी छ। र यसै चाहिँ कोरोना सङ्क्रमितलाई जुन प्रकारले एउटा सामाजिक बहिष्कार भइरहेछ, जुन प्रकारले घृणाको नजरले देखिरहेछ मान्छेहरू, त्यो चाहिँ यो चाहिँ अब चेन्जिङ ल्याउनुपर्छ, समाज परिवर्तन ल्याउनुपर्छ। किनकि म हेरिरहेको छु डक्टरहरू पनि यसले इलाजको अरूलाई अब ठिक गर्ने बेलामा, सङ्क्रमितलाई ठिक गर्ने बेलामा आफू नै सङ्क्रमित भइरहेको छ, त्यो डक्टरले पनि मान्छेहरू बहिष्कार गरिरहेको छ, हेरिरहेको छ। अब यो बहिष्कार गर्ने जुन चलन छ, सामाजिक बहिष्कार गर्ने जुन चलन छ, यसलाई चाहिँ समाजले चाहिँ चेन्जिङ गर्यो भने राम्रो हुन्छ। किनकि हामीले केही गर्न सकेन भने कमसेकम उच्च बल बढाउनको लागि फोन त गरौँ, उसलाई हिम्मत त दिउँ, उसलाई सहयोग गरौँ यो बेलामा। किनकि यो सङ्क्रमण जसलाई पनि आउन सक्छ। यो छैन कि म पनि बाँचेको थिएँ, यति महिनादेखि त बाँचेको थिएँ, र अहिले आएर म पनि सङ्क्रमित भएँ र म जस्तो धेरै साथीहरू सङ्क्रमित भयो, धेरै पालिकाका प्रमुखहरू, धेरै नगरपालिकाका मेयर साहेबहरू, पूर्व मन्त्रीजीहरू तपाईँको सङ्क्रमित भएका नै हुन्, सांसदहरू पनि सङ्क्रमित भएका हुन्।
हजुर,
यो त्यसैले अब यो पत्रकार पनि सङ्क्रमित भएका हुन्। जो मान्छे कार्य गर्छ, जो अरूलाई सहयोग गर्न जान्छ, त्यो सङ्क्रमित हुन स्वाभाविक नै हो। त्यो अघि हेर्नुहोस्, पत्रकारजीहरू पनि धेरै सङ्क्रमित हुनुभयो। किनकि हुनुको कारण के हो कि समाजमा उहाँ सहयोग गर्न जाँदै हुनुहुन्छ, समाजको सूचना लिन, समाजलाई चाहिँ हिम्मत दिन चाहिँ जानुहुन्छ, तर उहाँ आफै सङ्क्रमित भइहाल्नुहुन्छ। यसकारण यो जुन सामाजिक बहिष्कार गर्ने जुन प्रकारले एउटा समाजमा एउटा हाम्रो हेरिरहेको छु, हुइम एउटा चलिरहेको छ, त्यो यो चाहिँ अब राज्यद्वारा होस्, अब तिनटै सरकार मिलेर समाजलाई चाहिँ हामीले शिक्षा दिनुपर्छ। समाजले यो बताउनुपर्छ कि सङ्क्रमितलाई हिम्मत दिने हो, बहिष्कार गर्ने होइन।
जसरी तपाईँले एउटा दृष्टान्त बताइरहँदा तपाईँ माननीय भएर त्यो किसिमको पोस्टमा हुँदा पनि तपाईँले त्यो समस्या भोग्नु पर्यो, समाजको तिरस्कार भोग्नु पर्यो भनेपछि समाजमा जो सामान्य जीवनस्तर निर्वाह गरिरहेका हुन्छन् उनीहरूका लागि त त्यो निकै ठुलो समस्या हुन्छ होइन। यसले गर्दाखेरि झन् अर्को तनाव व्यक्तिलाई थपिन्छ। यो किसिमको तनावले गर्दाखेरि ऊ रोगबाट लड्न सकेर माथि उठ्नभन्दा झन् त्यही ग्रस्त हुन सक्ने र निको नहुने अवस्था आउन सक्छ। यस्तो यो कुरालाई कोभिड-19 सामान्य हो, हामीले सचेतता अपनायौँ र मनोबल उच्च बनायौँ भने यो निको हुन सक्छ भनेर आम जनमानसमा जुन किसिमको भ्रम छ त्यो चिर्नको लागि अब राज्य संयन्त्रको उत्तरदायित्व के हुनुपर्छ?
म पहिला पनि भने अहिले पनि भन्न चाहन्छु, तिनटै तहका सरकारले प्रचार प्रसारमा ठुलो चाहिँ अब स्थानीय रूपमा, स्थानीय भाषामा अब जस्तो आफ्नो नेपाली भाषा होस् या स्थानीय भाषा, कोही भोजपुरी होला, कोही मैथिली होला, कोही नेवारी भाषा होला, जे भाषामा पनि आफ्नो आफ्नो स्थानीय भाषामा स्थानीय निकायले पनि यो प्रचार प्रसार गर्नुपर्छ कि कोभिड सङ्क्रमित यो सङ्क्रमित भइसकेपछि यो कुनै ठुलो रोग होइन, यो रुगाखोकी हो, यसै चाहिँ हामीले जित्न सकिन्छ, हिम्मत राखौँ, किनकि यसको मृत्युदर धेरै कम छ, मृत्युदर त्यति बढी छैन। पहिला पनि अब भनौँ भने तपाईँको पुरानो जमानामा पनि यो गाउँ गाउँमा हैजा चल्थ्यो, त्यसमा हजारौँ हजारौँ मान्छेहरू मर्थ्यो होइन, यो हुन्थ्यो। अहिले पनि आएछ सैकडौँ वर्षपछि यो पनि एउटा सङ्क्रमण आएछ, यो सङ्क्रमण पनि खतम हुन्छ, आउने दिनमा खतम हुन्छ। यो होइन कि रहिरहन्छ, किनकि दुनियाँ लागेछ, दुनियाँको सारा शक्ति लागेछ यसलाई सङ्क्रमणलाई भ्याक्सिन निकाल्नु, यसलाई खतम पार्नु, दुनियाँ नै लागिसकेछ भने यो खतम हुन्छ। तर अहिले नै जुन सङ्क्रमित हामी साथीहरू भइरहेको छ त्यसलाई उच्च मल बनाउनको निमित्त तिनटै तहका सरकारले जोइन्टली रूपमा चाहिँ हिम्मत दिनुपर्छ, इच्छा शक्ति बढाउनको निमित्त एउटा संयन्त्र बनाएर नै चाहिँ मलाई लाग्छ कि प्रचार प्रसार गराउनुपर्छ। र यो भयो भने मलाई लाग्छ कि सङ्क्रमित धेरै मात्रामा चाहिँ निको भएर आरामले चाहिँ आउन सक्छ। अहिले पनि भइरहेको छ निको, धेरै मात्रामा निको भइरहेको छ, यो होइन कि भइरहेको छैन, निको भइरहेको छ, मृत्युदर धेरै कम छ यसमा। तर यसमा जुन सामाजिक बहिष्कार भइरहेछ त्यसलाई झन् चाहिँ मनमा चाहिँ एउटा ठुलो टेन्सन आएर र सङ्क्रमित मान्छे झन् बिरामी भइरहेको छ टेन्सनले, तनावले, किनकि उसको परिवार, धेरैको परिवार साथ छोडिदिइरहेको छ, परिवारबाट हिम्मत छैन। अब भनौँ न म आइसोलेट थिएँ भने अब खाना फ्यामिलीको मान्छे कोही दिइरहेछ भने गेटमा राख्ने, पानी ल्याएर गेटमा राखिदिने थर्मसमा, म जान्थेँ थर्मस ल्याउँथेँ, फेरि थर्मस त्यो सफा गरेर म गेटमा खोलेर राखिदिन्थेँ, त्यसमा माथिबाट पानी राखिदिन्थ्यो अनि म ल्याउँथेँ, किन म आफै सङ्क्रमित थिएँ, म आफै आइसोलेट थिएँ। अब यस प्रकार चाहिँ अब समाजबाट के हुन्छ भने समाजले र समाजलाई, समाजले समाजलाई र तिनटै तहको सरकारले हिम्मत दियो, इच्छा शक्ति दियो सङ्क्रमित व्यक्तिलाई भने त्यो निको हुनलाई टाइम लाग्दैन, किनकि म छिटो रिकभर भएँ। म भन्नु भने 7 दिनमै रिकभर भएको म आफू महसुस गरेको थिएँ, किनकि 7 दिन अगाडि मलाई खाना पनि राम्रो लागिरहेको थिएन, खानाको गन्ध पनि आइरहेको थिएन, होइन, म के खाइरहेको छु समझ पनि आइरहेको थिएन। तर 7 दिनपछि मलाई खाना पनि मिठो लाग्न लाग्यो र म मजाले दाल भात तरकारी मजाले खान्थेँ, सुप पनि मजाले खान्थेँ, रोटी पनि मजाले खान्थेँ म, र एकदमै मलाई एकदम टेस्ट पनि आएको थियो। 10 दिनपछि मैले टेस्ट दिएँ, PCR test swab दिएँ अनि मैले नेगेटिभ आयो। 11औँ दिनमा मलाई नेगेटिभ आयो। यानि कि छिटो सङ्क्रमणबाट मुक्त हुन सक्छ, इच्छा शक्ति मजबुत रह्यो भने, यसमा तिनै तहको सरकार लाग्यो भने, हिम्मत दियो भने सङ्क्रमितबाट मुक्ति हुनलाई टाइम लाग्छ।
हजुर, अब यो सँगसँगै जसरी भयावह रूप लिइरहेको थियो, लिइरहेको छ र सतर्कता अपनाउनुपर्छ। अब राज्य संयन्त्रको भूमिका के हुनुपर्छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जति सक्छौँ धेरै हामी बेसार पानी खाउँ, बेसार पानी खाएर यसलाई निको पार्न सक्नुहुन्छ भन्नुभएको थियो। यो अवधिमा तपाईँले त्यो बेसार पानीको प्रयोग कति गर्नुभयो? साथसाथमा तपाईँलाई जब सङ्क्रमण भयो तपाईँ हस्पिटलमा जाँदा चिकित्सकहरूको भूमिका कस्तो भयो, कतिको सहयोग पाउनुभयो तपाईँले?
होइन, म त हस्पिटल गएको थिएन, म घरमै आइसोलेट थिएँ होइन। र यो कुरा कि अरू पनि कोभिड बिरामीहरू धेरै छन् र मलाई लाग्छ कि म पर डे अब एउटा दुईवटा त नभनौँ, 50जना सङ्क्रमितसित म कुरा गर्छु, 50जनाभन्दा बढी नै होला म कुरा गर्ने। बिहानदेखि अहिले 15-20वटा पुगिसक्यो होला उनीहरूको समस्या उनीहरू बुझ्न। त्यो अब भनौँ भने धेरैजना दुःख लाग्छ र सच्चाइ कुरा भन्नुलाई डराउनु पनि पर्दैन। जुन बिरामीहरू अहिले अस्पतालमा भर्ना छन् कोभिड अस्पतालमा, त्यो कोभिड बिरामीलाई हामी जस्तो सांसदले अब लाई फोन आउँछ, भित्रबाट फोन आउँछ, मलाई डाक्टर हेर्न आएन, मलाई समस्या भयो, मलाई एकदमै छातीको पेन भयो, मलाई श्वास प्रश्वासको समस्या भयो, सास लिनलाई एकदमै समस्या भइरहेको छ, मलाई बढी खोकी भयो, मलाई यो समस्या भयो, म छटपटाइरहेको बिरामीहरू। तर डाक्टर साहबहरू पिपी लगाएर गेटमा बसेको हुन्छ। सङ्क्रमितहरू निको भएर जुन दिन जान्छ ठुलो ठुलो फुल दिएर बिदाई दिन्छ, तर सङ्क्रमित भित्र छटपटाइ छटपटाइरहन्छ, भित्र जाँदैन। हामी फोन गरेपछि मात्र जान्छ, त्यो पनि दुईचोटि तिनचोटि हामी पनि फोन गऱ्यो भने मात्र हेर्न जान्छ कि सांसदको फोन आयो अब त जानै पर्छ भनेर भित्र जान्छ। यो चाहिँ कमी मैले हेरेको छु। यसमा कमी चाहिँ मेरो सादर अनुरोध छ, दुईटै हात जोडेर डाक्टर साहबहरूसित यो चाहिँ सुधार गर्नुपर्छ। किनकि यो मेरो वीरगन्जको कुरा हो, म अरू पनि सारा देशको म कुरा गरिरहेको छैन। वीरगन्जमा जुन प्रकारले मलाई साथीहरू सुनायो र एउटा एक दिन होइन सधैँ यो सुनिरहेको छु। राति पनि कहिले कहिले 2 बजे फोन आउँछ, कहिले 1 बजे फोन आउँछ। म आफै सङ्क्रमित थिएँ, तर एकजना मान्छे 2 बजे फोन आयो मलाई कि मलाई श्वास प्रश्वासको समस्या भयो, डाक्टर कोही आउँदैन, फोन गरे पनि आउँदैन, आउँछु आउँछु 2 घन्टादेखि भनिरहेको छ। अनि कोही मऱ्यो भने, कहीँ मानौँ कि उसलाई अक्सिजन चढाउनु छ, अक्सिजन पुगेन भने त मऱ्यो भने कसले जवाब दिनुहुने? र यो चाहिँ लापरवाही मैले हेरिरहेको छु। यो लापरवाही अन्त गर्नुपर्छ र डाक्टर साहबहरूले कमसेकम सचेत भएर आफ्नो नागरिकको ज्यान धनको रक्षाको लागि तपाईँहरूले लाग्दिनुपर्छ। डाक्टर साहबहरूले यसमा सहयोग गरिदिनुपर्छ, सहयोग गरिराख्नु पनि पर्छ, गरिराख्नु पनि भएको छ उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छु। सबै त्यसमा खराब होइन, तर कुनै कुनै त्यस्तो चाहिँ भइरहेको छ जस्तो हामी महसुस गरिरहेको छौँ। रह्यो कि सामान्य प्रधानमन्त्रीजीले जुन प्रकारले भन्नुभयो कि बेसार पानी खाएर हो, म बेसार पानी मात्र होइन, म बेसार, प्याज, लसुन र कालो मिर्च र कालो नुन मिक्स गरेर 3 टाइम म खान्थेँ, आफूले म खान्थेँ। तर जुन प्रकारले अहिले एउटा भनौँ न कि समुदाय स्तरमा चाहिँ कोरोना फैल्न लाग्यो र नेपालका जुन WHO को प्रतिनिधि हुनुहुन्छ उहाँको पनि मैले वक्तव्य पढेँ, उहाँ पनि भन्नुहुन्छ आउनु हप्ता आउनु महिनामा चाहिँ यो नेपालमा पनि ठुलो रूप लिन सकिन्छ भनिकन एउटा आशंका चाहिँ आउनुभएको रहेछ र हामी हेरिरहेको छौँ। र मेरो सहर जुन छ हट स्पट भनेको छ वीरगञ्ज सहर, वीरगञ्ज सहर अहिले कोरोनाको हट स्पट भएको छ। अहिले 1200 भन्दा बढी सङ्क्रमित भइसक्यो र त्यसमध्येको तपाईँको अहिले पनि 700 750 अहिले घरमा छ र घरमा पनि उच्च जोखिममा छ, किनकि मधेसमा एउटा टोयलेट हुन्छ र एउटा टोयलेटमा 10 जना चाहिँ युज गर्छ र सङ्क्रमित युज गर्न गयो भने त्यो 9 जना बाँकी रहँदैन, त्यो पनि सङ्क्रमित हुने हो र त्यो 9 जनाले जतिसित सम्पर्क गर्छ त्यसलाई सङ्क्रमित पार्ने हो। त्यसकारण राज्यले जुन प्रकारले आइसोलेसन चाहिँ वार्डहरू बनाउनु पर्ने थियो त्यो चाहिँ राज्यको कमी भयो, अस्पतालको चाहिँ कमी भयो। मेडिकल कलेज छ, मेडिकल कलेज आइसोलेसनलाई दिँदैन, कोरोना सङ्क्रमित राख्नेलाई दिँदैन, किनकि सब भन्छ कि म प्रधानमन्त्रीको नजिकको मान्छे हुँ, सरकारको नजिकको मान्छे हुँ, म दिँदिनँ कोरोनाको लागि। तर कोरोनाको लागि कसले दिने त? निजी अस्पताल कोही दिन तयार छैन। नारायणी अस्पतालका चाहिँ पार्टहरू सबै अरू अरू पनि इलाजको लागि राख्नै पर्यो, किनकि डायलिसिस गर्नु पर्यो, अरू सामान्य इलाज उपचारको लागि त्यही नारायणी अस्पताल वीरगञ्ज छ, जो कि गरिब निमुखा जुन गरिब छ त्यसलाई त्यसको उपचार गर्छ अरू अरू बिमारीको लागि, त्यो अरू एउटा पार्टमा त्यो गर्नै पर्यो नागरिकको जीवनको लागि, जीवन बचाउनको निमित्त। तर कोरोनाको लागि न राज्य संवेदनशील छ, अब राज्य तपाईँले जानकारी नै छ, म त्यो राजनीतिक कुरा बढी गर्न चाहेन यो विषयमा, तर एउटा लाइन मात्र भन्न चाहन्छु कि राज्य अहिले आएर चाहिँ नेकपाको आन्तरिक विवादको कारणले गर्दा राज्यले बढी ध्यान दिएन जस्तो मैले महसुस गरेको छु। सङ्क्रमणमा जति ध्यान दिनुपर्ने हो त्यो राज्यको ध्यान पुगेन। न भेन्टिलेटर छ, एकदम पुरानो पुरानो त्यो एक दुईवटा छ, त्यसले के हुन्छ? मान्छेहरू भटाभट दुईवटा दुईवटा तिनवटा मान्छे वीरगञ्ज मरिरहेको छ। बिहान दुईवटा मऱ्यो आज वीरगञ्जमा, आज बिहान दुईवटा मऱ्यो, एउटा अशोक यादवजी मर्नुभयो, एउटा जयसवालजी मर्नुभयो वीरगञ्ज हेल्थ केयरमा आज दुईवटा मर्नुभयो। कस्तो दुःखको कुरा छ हामीलाई, कस्तो पीडाको कुरा छ, यो राज्यले हेर्नुपर्ने छ। अब आइसोलेसनको व्यवस्था छैन, क्वारेन्टाइनको व्यवस्था छैन, त कसले गरिदिने हो? कसले गरिदिने हो? दाताले चाहिँ चन्दा गरेर त्यहाँ PCR machine खरिद भइरहेको छ, यो राज्यको काम होइन। कति पर्छ PCR मसिनको? 26 लाख पर्छ, कसैको 46 लाख पर्छ, कसैको 65 लाख पर्छ। र त्यो राज्यसित यति पैसा छैन, राज्यसित यति व्यवस्था गर्न सकिँदैन। यो राज्यको चाहिँ ठुलो भुल हो। अब मलाई लाग्छ कि राज्यको आन्तरिक किचलोको कारणले यसमा राज्यको ध्यान पुगेको छैन। अहिले पनि राज्य संवेदनशील हुनुपर्छ र मलाई लाग्छ कि जहाँ जहाँ सङ्क्रमित बढी छ त्यो ठाउँमा चाहिँ विज्ञ पठाएर, एकदमै विज्ञको टोली पठाएर त्यहाँ केही दिन राखेर, अब जनशक्तिको कमी छ भने जनशक्ति पठाउनुपर्छ। अहिले वीरगञ्जमा एकदमै स्वास्थ्य जनशक्तिको कमी भयो, अब स्वास्थ्य कर्मीहरू एकदम कमी भयो, किन धेरै स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भयो। सङ्क्रमित भएपछि अब कसरी इलाज गर्ने? अब यो अवस्था छ वीरगञ्जमा, हटस्पट त्यहाँ कोरोनाको भएको छ। अब त्यसमा पनि राज्यको ध्यान छैन। अब ध्यान कहिले पुग्छ? मान्छे भटाभट मरिरहेको छ र राज्यको ध्यान पुगिरहेको छैन। आइसोलेटेड रुम छैन, आइसोलेसन रुम नभएको कारणले गर्दा मान्छेहरू मजबुरीले घरमा बसिरहेको छ, मजबुरीले एउटा बाथरुम 10 जनाले प्रयोग गरिरहेको छ। अब सबै जोखिममा पर्ने यो अवस्था छ। अब यसरी अब कसरी चाहिँ निकास दिने, कसले गर्ने त? गर्ने त तिनटै तहको सरकारले हो, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र कोभिडको लागि स्पेसल सङ्घ सरकारको जिम्मेवारी हो, सङ्घ सरकारले जिम्मा लिएको छ र सङ्घ सरकारले जिम्मेवारी लिइसकेपछि कहाँ के भइरहेको छ, कमसेकम यतिजना मन्त्री छन्। म तपाईँलाई एउटा ग्यारेन्टी भन्न चाहन्छु र तपाईँले बताउन म चाहन्छु कि प्रदेश नम्बर 2 मा कोभिड हेर्नको निमित्त सङ्घीय सरकारका श्रम मन्त्री रामेश्वर यादवजीलाई क्याबिनेटले खटायो, तर एक मिनटको लागि उहाँ जानुभएको छैन अहिलेसम्म। अब सङ्घीय सरकारका मन्त्री त्यस्तो कोरोना हटस्पटमा एक मिनटको लागि नजानु, त्यहाँको हेरचाह नगर्नु, त्यहाँको समस्या नबुझ्नु, यो त दुर्भाग्य कुरा हो। जबकि रामेश्वरजी मेरो एकदम पारिवारिक सम्बन्ध छ, मेरो एकदम मेरो र उहाँ मेरो एउटा भनौँ न दाइ भाइको एउटा सम्बन्ध छ, एकदमै राम्रो छ, आजदेखि होइन विश्वभरदेखि सम्बन्ध हो। तर उहाँले के कारणले, एक्लै मान्छे उहाँ, तर के कारणले जान सक्नु भएन, मलाई त्यो कुराको धेरै पीडा भयो कि अहिले तपाईँको मार्फत, तपाईँको मिडियाको मार्फत, तपाईँको टेलिभिजन मार्फत म उहाँलाई पनि सन्देश दिन चाहन्छु, अहिले पनि बेला छ, अहिले पनि नागरिकको चाहिँ जीवन बचाउन सकिन्छ हामी, त्यसैले हामीले कसरी लाग्नुपर्छ। र अस्पतालको कमी छ भने कोभिड अस्पताल अझ पनि निर्माण गरौँ, मेडिकल कलेज लिउँ, मानिरहेछ भने कब्जा गरौँ, राज्यको दायित्व हो। सारा सम्पत्ति राज्यको प्राइभेट लिमिटेड हो, मेरो पनि घर प्राइभेट लिमिटेड हो, राज्य जब चाहन्छ लिन सक्छ, राज्यको आवश्यकता हुन्छ भने। आज जनताको जीव बचाउनको लागि, जनताको चाहिँ जीवनको बचाउनको निमित्त अहिले अस्पतालको खाँचो छ र मेडिकल कलेज हुँदा हुँदा पनि दिइरहेको छैन र मुख दर्शक भएर राज्य बसेको छ। के कब्जा गर्न सक्दैन? राज्यले लिन सक्दैन? यो राज्यको यो कमजोरी हो। र किन सकिरहेको छैन कि कुनै आन्तरिकभित्र कुनै कारण छ कि उहाँको पार्टीको भएको कारणले हो कि के कारणले हो कि? र मान्छे भटाभट मरिरहेको छ अस्पताल बिना, अस्पताल बिना मान्छेहरू घरमै आफ्नो चाहिँ अब दुःख सुख बिताइरहेको छ र घरमै चाहिँ अब सङ्क्रमित भएर चाहिँ बसिरहेछ, अरूलाई पनि सङ्क्रमण हुन्छ भन्ने डर भए तापनि अस्पताल बिना घरमा बस्न बाध्य भएछ। त्यसको व्यवस्था कसले गरिदिने त, कसरी गर्ने त? 700 750 मान्छे सङ्क्रमित अहिले आफ्नो निजी घरमा छ। त्यो घरमा 700 750 मध्ये तपाईँको ग्यारेन्टी भन्छु 650को टोयलेट एउटै होला। एउटा टोयलेटमा 10जना परिवार युज गर्छ, किनकि त्यहाँ मधेसको ठाउँ गरिब ठाउँ हो र त्यहाँ जसरी जसरी पनि मान्छेहरू एउटा शौचालय बनाएर आफ्नो परिवारले पालेको छ, किन गरिबी ठाउँ भएको कारणले यो अवस्था छ त्यहाँको। कसरी त्यहाँबाट बचाउने, धेरै पीडा छ। यो पीडा हामी कसलाई सुनाउने? हामी अब आफू सांसद छौँ भन्न पनि लाज लाग्छ, नागरिकले के सोध्छ? सांसद भएर पनि हामी गिरगिराउने। पटक पटक मैले स्वास्थ्य मन्त्रीजीलाई फोन गरेँ, तपाईँ कमसेकम अस्पताल व्यवस्था गरिदिनुहोस्, भेन्टिलेटरको अझ व्यवस्था गरिदिनुहोस्, अक्सिजनको व्यवस्था गरिदिनु, स्वास्थ्य उपकरणको कमी छ, भिटिएमको कमी छ, त्यो व्यवस्था गरिदिनु। तर खै हात्ती हात्ती फुस गर्छु, विज्ञ पठाउँछु, यो पठाउँछु, तर खोइ विज्ञ पठाउनु भयो एकचोटि, विज्ञ त आउनुभयो, तर विज्ञ पठाएर त्यसको उपलब्धि के, त्यसको निचोड के पायो? विज्ञ आयो त केही त लिएर आउनु होला, यो कमी चाहिँ व्यवस्था गर्नुपर्ने। सारा विज्ञ आयो त विज्ञ आएर यहीँ काठमाडौँमा थन्क्यो, त्यसको चाहिँ कुनै चाहिँ आउटपुट देखाइदिएन कि। विज्ञ त गयो, स्वास्थ्य मन्त्रीजी पठाउनु भयो, तर आउटपुट खोइ। अब जनशक्ति कम छ, अब जनशक्ति कम छ भने कुनै जिल्लामा सङ्क्रमित छैन भने त्यहाँको स्वास्थ्यकर्मीलाई ल्याएर पनि त्यहाँ काम गराउन सकिन्छ, राज्य चाहे भने सकिन्छ। तर खोइ अब राज्यले किन चाहिँ चुक्यो, किन चुकिरहेको छ? त्यसमा राज्यले जुन प्रकारले एक्सनमा जानुपर्ने हो त्यो प्रकारले राज्यले गएको छैन, एक्सनमा गएको छैन। बडा दुःखदायी कुरा छ, बडा दर्दको कुरा छ, धेरै पीडाको कुरा छ। नागरिक हाम्रो अगाडि दिनौँ मरिरहेको छ, हामी हेरेर मुखदर्शक भएर बसिरहेछ, आँखाबाट आँसु आए बाहेक केही छैन, हामी कोही छैन हेरिदिने, कोही छैन बुझिदिने।
हस्
राज्य छ या छैन हामी पनि बुझिरहेको छैन, राज्य कहाँ छ, कुन दुलोभित्र राज्य गयो। राज्यको सहयोग यही बेला हो जनतालाई। जनताले हमेसा राज्यसित सहयोग माग्दैन। विपद परेको बेलामा, आफत परेको बेलामा नागरिकलाई यसले आफत परेको छ, विपद परेको छ, यही बेला राज्यको हामीले जरुरी छ, यही बेला राज्यको खाँचो छ। तर राज्य कोही गइरहेको छैन, एउटा पनि क्याबिनेट मिनिस्टर गएको छैन जिल्ला जिल्लामा। जानु पर्थ्यो नि। 25 जना मन्त्रीमा अहिले 23 जना होला, 2 जना खाली छ सिट मानौँ, 23 जना मन्त्रीमा प्रधानमन्त्रीजीलाई हटाउँ, 22जनालाई राखौँ। 22 जना मन्त्रीहरू प्रधानमन्त्री ठिक छ, बिमार पनि हुनुहुन्छ नजाने कोभिडको ठाउँमा, 22 जना त एकदमै राम्रो हुनुहुन्छ, एकदम एकदम टिभीमा एकदम मिडियामा एकदम ठुलो ठुलो आवाज बोल्नुहुन्छ, त के जिल्लामा नजाने उहाँले? त्यहाँ नागरिकलाई हेर्न नजाने, त्यहाँ नागरिकको पीडा नबुझ्ने, त्यहाँको अस्पतालको अवस्था नबुझ्ने, त्यहाँको अस्पताल कस्तो छ, आइसोलेसन छ या छैन, क्वारेन्टाइनको व्यवस्था छ या छैन, स्वास्थ्य उपकरण व्यवस्था छ या छैन, त्यहाँको के के कमी छ भने त्यसले कसले हेरिदिने?
अब तपाईँको 22 जना मन्त्रीहरूमध्ये कोही त्यहाँ जाँदैन, बुझ्न पनि जाँदैन, सुन्न पनि जाँदैन। यो अवस्था छ। राज्यको कमजोरी त धेरै छ, तर भनौँ भने अब के भन्ने, कसरी भन्ने, राज्यले हेरिराखेको छ कि हो त्यहाँ पीडा छ मान्छेहरूको, दिनौँ मिडियाको खबर गइरहेको छ, दिनौँ मरेको खबर मिडियामा आइरहेको छ। राज्यले नपढेको त नहोला, जरुर पढ्यो होला, तर खोइ त्यहाँको व्यवस्थापन गर्न सकिरहेको छ। यो ठुलो कमजोरी छ। यो कमजोरी राज्यले अहिले पनि सुधार्नुपर्छ र अहिले पनि आफ्नो नागरिकको चाहिँ जीवन रक्षाको लागि एक्सनमा राज्यले जानै पर्छ। जहाँ जनशक्ति कम छ जनशक्ति बढाउनु पर्छ, स्वास्थ्य उपकरण कमी छ जहाँ स्वास्थ्य उपकरण बढाउनु पर्छ र आफू पनि त्यसलाई मोनिटर गरिराख्नुपर्छ। राज्यको यो दायित्व हो र फर्ज हो। सिर्फ फोनले हुँदैन, आफू पनि जानुपर्छ ठाउँमा।
हस्,
डरले काठमाडौँ बस्ने अनि नागरिक मरिरहोस्, सिर्फ काठमाडौँको लागि मन्त्री बनेको छ सबैजना कि देशको लागि मन्त्री हो? सङ्घ सरकार देशको लागि हो। र सङ्घ सरकार कोभिडको जिम्मा लिएछ भने सङ्घ सरकारको मन्त्रीले जब सबै खटायो, प्रदेश नम्बर 2 मा फलानो, प्रदेश नम्बर 1 मा फलानो, प्रदेश नम्बर 4 मा फलानो, 5 मा फलानो, 7 मा फलानो, 6 मा फलानो, त खोइ गएको हो त्यो मन्त्रीहरू? कुनै प्रदेशमा जाँदैन, सब काठमाडौँ डरले बसिरहेको हुन्छ। त डर छ भने मन्त्री पदले राजीनामा देऊ, किन डर्ने? हामी त डरेन, सङ्क्रमित भएर पनि नागरिकको बिचमा खटेर सङ्क्रमित भए, सङ्क्रमित भएपछि अहिले घरमा छु।
कोभिड-19 को यो अवस्था निको हुनुपर्ने र राज्यको उत्तरदायित्व समग्र विषयमा जानकारी गराइदिनु भयो।
हजुर,
यसको लागि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कोभिड-19 कोरोना भाइरस लागेर निको भइसक्नुभएका सांसद प्रदीप यादव। पछिल्लो समय संक्रमितको बढ्दै गइसकेपछि समाजले गर्ने तिरस्कार लगायत विभिन्न समस्याहरूले ग्रस्त भइरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा जब कोभिड-19 कोरोना भाइरसको संक्रमण हुन्छ त्योबाट बच्नको लागि हामी कस्ता किसिमका उपायहरू अपनाउनुपर्छ? विशेष गरी समाजमा धेरै व्यक्तिहरूलाई कोभिड-19 को संक्रमण नदेखिँदै पनि कोभिड-19 को संक्रमण देखियो भने के होला, कस्तो होला, मलाई परिवारले तिरस्कार गर्छ, मलाई समाजले तिरस्कार गर्छ, यो तिरस्कारको वातावरणमा माथि आउन सकुला कि नसकुला, निको होला कि नहोला, यस्ता किसिमका मानसिकताले गर्दा व्यक्ति आफै ग्रसित भइसकेको हुन्छ। जब त्यसरी ग्रसित हुन्छ, मनोबल उच्च हुन नसकेपछि हामी रोगबाट निको हुन सक्दैनौँ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। यो सँगसँगै विभिन्न ठाउँहरूमा क्वारेन्टाइन नभएर, क्वारेन्टाइनमा कसरी बस्ने भन्ने ठाउँ पनि नभएर अस्तव्यस्त भएको अवस्था छ। यस्तो अवस्थामा विद्यालयहरूलाई क्वारेन्टाइन बनाइरहेको अवस्था पनि देखिन्छ, जुन कुरालाई हटाउनु पर्ने आवश्यकता देखिएको छ। यही विषयमा तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी अन्य विषयहरूलाई जोड्दै जानेछौँ।
महोत्तरीका विद्यालयमा सञ्चालन गरिएका क्वारेन्टिनहरू गत असारमा हटाइएको हो। क्वारेन्टिन हटाएको एक महिना बढी भए पनि विद्यालयमा निर्मलीकरण गरिएको छैन। क्वारेन्टिनमा बसेका शंकास्पद संक्रमित तथा कोरोना पोजिटिभले प्रयोग गरेका म्याट, तकिया र लुगा कपडाहरू विद्यालयको प्राङ्गणमा छरपस्त छन्। संक्रमितले समेत प्रयोग गरेका सामग्रीहरू छरपस्त फालिँदा संक्रमणको डरमा स्थानीय छन्।
महामारी के रूप में जब कोरोना वायरस जब फैलल है, स्थानीय के एकदम थाहा है एक बात एहिके बारे में। तैयो वहाँ जब फेकल तकिया भेलै, मैट भेलै, बेंच डेस्क भेलै, ओ सब जथाभावी फेकला के कारण वहाँ स्थानीय सब एकदम त्रसित भऽ रहल।
पूछे अछि ना, दू चारि पाँच गोरा जे करे चित करे पट करे दहिना करे बामा करे, जनता के कोई सोध पूछ नहीं।
महोत्तरीका 15 स्थानीय तहका सामुदायिक विद्यालयमा क्वारेन्टिन सञ्चालन गरिएको थियो, तर नयाँ आर्थिक वर्षसँगै सञ्चालन गरिएका क्वारेन्टिनहरू सञ्चालन बन्द गरिएको छ। क्वारेन्टिन व्यवस्थापनको अर्थ संक्रमित राखिएका स्थानको निर्मलीकरण गर्नु पनि हो, तर स्थानीय सरकारले क्वारेन्टिन खाली गरे पनि यसको निर्मलीकरण सहित खर्च सार्वजनिक समेत गरेका छैनन्।
लेकिन कोन ढंग के योजना बनलकै, ओहिमे की खर्च होलै की न भेलै, ओ कोनो वार्डा सदस्य के न जानकारी है आ न गांव के आम पब्लिक के जानकारी।
संक्रमितको दर घटेको छैन। जिल्लामा संक्रमितसँगै भारतबाट निर्बाध रूपमा महोत्तरी आवत जावत भइरहेको छ। संक्रमणको दर यसै गरी बढ्दै गए तिनै विद्यालयमा पुनः क्वारेन्टिन सञ्चालन गर्ने अवस्था छ, तर निर्मलीकरण नगरी पुनः क्वारेन्टिन सञ्चालन गर्ने स्थानीय सरकारको जवाफ छ।
कोरोना महामारी के जे भयावह स्थिति दिनादिन जे बढ़ रहल है, ओहिके लेल हमरा सबके फेनो ई आशंका लगी कि फेनो क्वारेंटाइन राखे के आवश्यकता पड़तै।
ओहिके लेल हमसब निर्मलीकरणके लेल पूर्ण रूपसँ तैयार छी और एक आध जगह तक आइ काल्हिमे कर रहल है, लेकिन हमसब निर्मलीकरणके लेल तैयार छी, लेकिन क्वारेंटाइन के अवस्था फेर से होयवला है, ओहिके लेल हमसब इंतजारमे छी।
कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि संघीय, प्रदेश र स्थानीय सरकारले करोडौं खर्च गरेका छन्, तर त्यो खर्च के कति भएको छ यसको विषयमा कोही कसै बोल्न चाहँदैन। सरकारी खर्चको अपारदर्शितासँगै विद्यालय निर्मलीकरणले स्थानीयमा त्रास र आशंका बढाएको छ। यसर्थ कोरोनाका नाउँमा भइरहेका यस्ता अनिर्णित व्यवहारको विषयमा जिम्मेवारहरूको ध्यान बेलैमा पुग्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरो।
दर्शकवृन्द, आज हामीले विशेष गरी कोभिड-19 कोरोना भाइरसको संक्रमण, यसबाट संक्रमित भइसकेपछि बस्ने उपायहरू, सावधानी अपनाउनु पर्ने कुराहरू र खानेकुरामा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, त्यस्तै कोभिड-19 को संक्रमण भइसकेपछि चिकित्सकहरूले गर्ने व्यवहार, समाज परिवारबाट हुने व्यवहार यावत विषयवस्तुहरूलाई समावेश गरिरहेका छौँ। र जुन किसिमको भयावह र जुन किसिमको एक किसिमको त्रास आम सर्वसाधारणमा बढिरहेको छ, त्यति त्रसित हुनुपर्ने अवस्था साँच्चीकै हो कि होइन, यो विषयलाई पनि जोडिरहेका छौँ। अब हामी एकैछिन हाम्रा कोभिड-19 संक्रमितसँग कुरा गर्न गइरहेका छौँ। पर्साबाट कोभिड-19 संक्रमित व्यक्ति हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। उहाँको अनुभव पनि हामी यहाँ जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार।
हजुर, अब यो कोभिड-19 को सङ्क्रमणले भयावह रूप लिइरहेको छ, आम मान्छेहरू त्रसित भइरहेको अवस्थामा तपाईँ एउटा कोभिड-19 सङ्क्रमित व्यक्ति भएको हिसाबले तपाईँलाई कस्तो किसिमको लक्षण सुरुमा देखा पर्यो, अलिकति जानकारी गराइदिनुहोस् न।
लक्षण भने खासै लक्षण त हामीलाई देखेन। त्यो अलिकति नाक अलिकति कस्तो हुन्छ भने के अरे स्मेल गयो होइन, अलिकति स्वाद गयो, मुखबाट स्वाद गयो।
हजुर
स्वाद गइसकेपछि एक दिन दुई दिनसम्म त हल्का अलिकति जिउ तातो भएको जस्तो थियो। अनि त्यसपछि के भयो भने हामीले चाहिँ अब त्यो घरमै सन्चो लिएर स्टिम गरेपछि हामी अलिकति फ्रेस देखियो होइन, स्वाद पनि आयो, स्मेल पनि आयो। तर त्यसपछि पनि गएर रिपोर्ट चेक गर्दा हामीलाई पोजिटिभ सो गरियो होइन। अनि खोस्यो, अलिअलि रुगाहरू चाहिँ, रुगा चाहिँ थिएन, त्यही अलिकति ज्वरोहरू भयो, त्यसपछि पोजिटिभ भयो। यो चाहिँ हाम्रो नर्मल फेज भन्दो रहेछ यहाँ चाहिँ होइन, त्यो चाहिँ स्टार्टिङ फेजमा।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ हामी हस्पिटल आइसकेपछि हामीलाई चाहिँ जेनरल वार्ड एउटा जुन नर्मलहरू हुन्छन्, धेरै नै सिकिस्त नभएको होइन, त्यस्तो वार्डमा राखियो।
हजुर
राखिसकेपछि अनि यहाँ चाहिँ नर्मली हाम्रो जेनरल वार्डमा भिडियो पनि होला, म भिडियो पनि देखाउन सक्छु होला हजुरलाई। तपाईँको जेनरल वार्डमा चाहिँ मान्छेहरू भनेको धेरै सङ्क्रमित भएको चाहिँ, सङ्क्रमित भए पनि त्यतिसम्म चाहिँ गाह्रो साह्रो भएको चाहिँ छैन, ठिकठाकै हुन्छ।
हजुर। अब यो सँगसँगै जब तपाईँहरू हस्पिटल आउनुभयो, हस्पिटल आइसकेपछि चिकित्सकहरूको व्यवहार कस्तो पाउनुभयो?
हजुर, चिकित्सकहरूको व्यवहार चाहिँ तपाईँलाई यस्तो छ, हामी जेनरल वार्डमा भएको हुनाले यहाँ हामीले सबभन्दा मन नपरेको चिज के भनेपछि हाम्रो के अरे जस्तो कन्सर्ट नर्सहरू, पम्प जुन हाम्रो उहाँसँगै हेल्पर जुन जेन्ट्स हुन्छन् उहाँहरू आउनुहुन्छ के भयो भनेपछि पनि होइन, तर डक्टर चाहिँ बेला बेलामा आइदिनुहुन्न कि जेनरल वार्डमा यो हुन्छ।
हजुर,
डक्टरहरू चाहिँ आइदियो भने यहाँ चाहिँ कस्तो डक्टर आएर एकचोटि के छ कसो छ भनेर सर एकचोटि बुझिदिँदाखेरि चाहिँ अलिकति जेनरल वार्डको मान्छेहरूको पनि मनोबल चाहिँ ठिक हुन्छ जस्तो लाग्यो कि मलाई। आउनुहुन्छ
जसरी तपाईँहरू यो हस्पिटलमा बसिरहनु भएको छ, कति दिन भयो हस्पिटलमा बसेको र त्यहाँ आइसकेपछि थप सुधार भएको अनुभव कतिको पाउनु भएको छ, साथसाथै खानेकुराहरूको व्यवस्थापन कसरी भइरहेको छ?
तपाईँको खाने तपाईँलाई यहाँ हस्पिटलबाटै हामीलाई उपलब्ध गराउनुहुन्छ होइन। अब कुनै कन्ट्याक्ट होला उहाँहरूको, त्यो त्यहाँबाट खाना आउँछ। खाना चाहिँ हामीलाई ठिकै छ भन्नु पऱ्यो, खासै त्यो खाना चाहिँ नराम्रो भन्नु मिल्दैन। हामीलाई चाहिँ खाना चाहिँ ठिकै पाउनुहुन्छ। जस्तो हामीलाई बिहान मर्निङमा चाहिँ तपाईँलाई एउटा दुध अन्डा र बिस्कुट हुन्छ बिहान तपाईँको। अनि त्यसपछि लन्चमा सादा खाना दिनुहुन्छ होइन, दुई थरीको तरकारी दालहरू हुन्छ। अनि दिउँसो अनि साँझ तपाईँलाई चिया पाउरोटी दिनुहुन्छ र अनि त्यसपछि बेलुका चाहिँ हामीलाई चिकन दिनुहुन्छ तरकारीमा। त्यही हो, खाना चाहिँ ठिकै भन्नु पऱ्यो। खानामा चाहिँ हामीलाई त्यो छैन।
हजुर, अब जसरी तपाईँहरूलाई कोभिड-19 को सङ्क्रमण भयो भन्ने पुष्टि भयो तपाईँलाई, यो पुष्टि भइसकेपछि परिवारबाट, छरछिमेकबाट कस्तो किसिमको रेस्पोन्स पाउनुभयो, के भन्नुहुन्छ?
तपाईँलाई भन्दा अलि हाँसो उठ्छ है। हामीले चाहिँ आफूलाई के सम्झिन्छ भने हामी एउटा महाडोम भएर क्या, हामीलाई कोभिड लाग्ने बित्तिकै समाजको लागि हामी महाडोम हस्पिटल पुगिसकेपछि घरको मान्छे डोम होइन। अनि व्यवहारमा चाहिँ कस्तो हुन्छ भने घरको मान्छे नजिक गयो भने अनि के भन्छन् भने ए यसको मान्छे सङ्क्रमित छ, तपाईँ किन बाहिर निस्किनु भयो, जबकि हामीले हल्का चेक सेक गराइसके पनि होइन, उहाँहरू एकदम नर्मल भए पनि त्यस्तो व्यवहार गर्छन् होइन। अब हुँदा हुँदा यहाँ हस्पिटलमा अस्तिको केस के भयो भने एउटा दिदी आउनु भएको थियो, उहाँको छोरीहरू घरमै थिए, उहाँ चाहिँ एउटा हस्पिटलमा सेक्युरिटी काम गर्नुहुन्छ नारायणी हस्पिटलमै।
हजुर,
अनि सेक्युरिटीको काम गर्दा उहाँ सङ्क्रमित हुनुभयो, यहाँ आउनुभयो। त्यसपछि उहाँको बच्चाहरू पनि पसल जाँदाखेरि होइन, पसलमा नआइजो, लौरो देखाएर भगाउने, त्यो समाजको मेन्टालिटी यस्तो भइसक्यो। अहिले पनि हामी यहाँबाट निको भएर गयो भने पनि तपाईँलाई कमसेकम 10 दिन पनि क्वारेन्टाइन घरमा बसेर निस्किँदा पनि हामीलाई त समाजमा भिज्न गाह्रो कि त्यस्तो भएको छ।
अब यो कुराहरूलाई चिर्नको लागि के गर्नुपर्छ?
त्यो यस्तो चिर्नको लागि भनेपछि अबको जसमा जसमा हाम्रो वीरगन्जमा त एउटा महामारी भन्नाले यो घर पछि नै छन् होइन, किनभने रुगाखोकी ज्वरो हुने बित्तिकै पोजिटिभ नै सो भइरहेको छ, नर्मली भए पनि होइन। यसले गर्दा चाहिँ मान्छेहरू अलिअलि सचेत भएको छन्, तर त्यति खासै सचेत भएको छैनन्। सबैभन्दा गाह्रो चाहिँ मैले यो बालमा बस्नेहरू जुन हुन्छन् होइन, तिनीहरूलाई चाहिँ साह्रै गाह्रो हेरेँ कि मैले हस्पिटलमा। बालमा बस्नेपछि अब घरपेटीले त्यो नगरिदिने, उनीहरूलाई बसाउन गाह्रो हो होइन। त्यो चाहिँ समस्याहरू अझै पनि छ, जो शिक्षित भएको छैन क्या यो प्रति। तपाईँलाई हुन चाहिँ यो महामारी भन्नु मात्र हो, तर खासै मलाई लागेन कि यति डेन्जर महामारी हो। किनभने तपाईँलाई रुगाखोकी ज्वरो सरो लाग्दा पनि तपाईँले होम क्वारेन्टाइन भएर पनि मान्छे निको भएको थाहा छ होइन। तर के छ भने अलिकति तपाईँको बिरामीहरू केही खासै भने त्यो बिरामीहरूको लागि मात्र हो, जुन पहिलेदेखि उहाँलाई बिपी सुगर यो किसिमको छ भने होइन गाह्रो हुन्छ।
हजुर
म पनि आउँदाखेरि यस्तो हेरेँ, माहौल एक दुईजना सिरियस थिए, अनि हामीले एउटा के गर्ने भने म्युजिक बजाइदिने, नचाइदिने होइन, सबैलाई रमाइलो गर्ने। मसँग भिडियो पनि छ होला है, हामीले रमाइलो गरेर अस्ति लेडिजहरू यहाँ बुढापाकाहरू थिए, तिजको भनेर गीत सित म्युजिक सिजिक बजाएर होइन लाइभ पनि गरियो जेनरल वार्डमा होइन। अब यो यहाँ चाहिँ मोटिभेट गर्न सक्यो भने पनि नर्मलमा जेनरलमा आएको त्यो बिरामीहरू पोजिटिभ हुँदै हतासेर आउँछन्। अनि यहाँ हामीले मोटिभेट त्यही डक्टरले आएर डक्टरहरू माथि आएर के छ कसो छ भनेर सोधिदिँदाखेरि सजिलो हुन्छ कि, किनभने कम्पाउन्डर र नर्सले सोद्धा गाह्रो हो होइन, अलि अर्कै फिल हुन्छ।
हजुर
डक्टरले आएर के छ कसो छ भनेर दिनमा एकचोटि दुईचोटि सोधिदिँदा धेरै राम्रो हुन्छ कि। त्यो चाहिँ अलिक कमी छ।
हस् हजुर हजुर हस्, यहाँले आफ्नो अनुभव साटासाट गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खानाहरू चाहिँ ठिक छ। धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पर्साबाट कोभिड-19 कोरोना भाइरसका संक्रमित व्यक्ति। कोभिड-19 को संक्रमित भइसकेपछि अस्पताल र चिकित्सकले गर्ने व्यवहारहरू, साथै परिवारका सदस्य र छिमेकीको छरछिमेक र समाजको व्यवहार कस्तो हुन्छ, यो विषयमा हामी केन्द्रित भएका थियौँ। आजको कार्यक्रममा हामीले कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति जसरी संक्रमित भइसकेका छन् त्यसपछि परिवारदेखि चिकित्सकसम्म अस्पतालसम्मको अनुभव, साथसाथै छिटो निको हुनको लागि व्यक्तिमा आत्मबल बढाउनको लागि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रह्यौँ। यो विषयसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।